कन्जुस, मेरो कन्जुस छ के बोल्नु लाग्छ हौ, टाउको दुखिसक्यो पर्खिँदा। चित्त त छैन दुखेको, बट किन दुखाउनु, यो सबै देख्न सक्दिनँ हेर्नु होइन। यो ब्यान्ड गर्नु पर्यो यार। मेरो मैले खाएको मैले बिल तिर्नु रे, उसले खाएको उसको बिल तिर्नु रे, यस्तो थोरै न हुन्छ यार यो त। Hello guys, welcome to my YouTube channel. सबैहरूलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा, मेरो फेरि नयाँ थोपडा नयाँ। आज के हो भन्नु भने आज रोज डे हो। ह्याप्पी रोज डे सबैजनालाई। अनि यहाँ हेर्नु न, आज रोज डेमा पनि रोज फुलेन यार, कस्तो यस्तो राम्रो फुल्ने रोज पनि होइन फुलेन। सो तपाईँहरू आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, I hope सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। ल ह्याप्पी रोज डे तपाईँहरूलाई, न्यू प्यारो प्यारो रोज होइन, ह्याप्पी रोज डे। आज कतिजनाको बोयफ्रेन्डहरूले रोज दिन्छन्, आफ्नो त कहाँ छ कहाँ छ, कहिले कहिले गाह्रो छ। अब केही छैन, भ्यालेन्टाइन डे आउँदैछ 14 फेब्रुअरीको दिन, हेरौँ न के हुन्छ कसो हुन्छ होइन। सो त्यस्तै हो, म पनि रेडी भइसकेको छु। अब म पनि जाने तयारीमा तर्खरमा छु। यहाँ सिटी मामालाई मैले फोन गरेको थिएँ कि, अनि सिटी मामा भन्दैछ 15 मिनट बस रुक भनेर, अनि 15 मिनट जस्ट 15 मिनट म रुकेको छु। अब हेरौँ कतिखेर आउनुहुन्छ। सो आएपछि अनि त्यस पछाडि म पनि जान आँटेको छु। यहाँ हेर्नु न कस्तो दामी यहाँ हाम्रो घरमा यो फुल त मलाई लास्टै मनपर्छ यो पनि होइन। यो फुल त मात्रै त्यो टिपेर त्यो कानमा सोर्दैन होइन, फुल त मात्रै दामी देखिन्छ क्या। सो होइन ल गाइस, अब म पनि काममा जान्छु होइन। माथि मुवा पनि जानुभयो, हाम्रो मुवा पनि जन्ती जानुभयो। अनि अब त्यस्तै हो, के गरौँ, यहाँ जन्ती गइरहेको छ गडा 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 गडा। हामी यहाँ भ्लग बनाउँदैछौँ भ्लग बनाउँदैछौँ। सो हाम्रो चार्ली पनि के गर्दैछ आज, चार्ली पनि एक्लै छ। चार्लु के भयो आज तिमी एक्लै एक्लै? खोइ तिम्रो गर्लफ्रेन्ड? आज रोज डे हो, रोज दिनु पर्दैन? ओ भयो नि त, तिमी पनि सिङ्गल म पनि सिङ्गल, गाह्रो छ चार्लीलाई पनि। सो यहाँ मुलाहरू सुकाउनु छ, यो मुलाको खोइ के बनाउने। अनि अब म पनि रेडी भइसकेको छु। ल गाइस कन्टिन्यू ब्लग। त्यस्तै हाम्रो मामा श्री आउनुभएको छैन अहिलेसम्म। म मामाको पर्खाइमा पर्खाइमा बसेको छु। अब कतिखेर आउनुहुन्छ के हुन्छ केही थाहा छैन हौ। यो कहाँको जन्ती हो बा, कहिले अगाडि जान्छ कहिले पछाडि जान्छ, कस्तो जन्ती हो भाइ। सो गाइस होइन त्यस्तै हो, मामाको पर्खाइमा बस्दा बस्दा रात बितिसक्यो, दिन बितिसक्यो होइन। यहाँ जन्ती जाइराख्दैछन् मान्छे। आज कतिजनाको बिहे हो के छ्या। सो होइन खोइ कसको जन्ती I don't know, but म यहाँ मामाको पर्खाइमा बसेको छु। सो गाइस आमामा आज त लास्टै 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 मान्छेहरूको बिहे रहेछ यार। आज कतिजनाको बिहेमा भाग्य चम्किनेछ, कतिजनाको भाग्य ऊ हुनेछ बिचरा। अब के बेहुलाहरू जाँदैछन् अब आफ्नो आफू नै कुवामा उ गर्नलाई, किनकि बिहे भएपछि जिन्दगी बर्बाद हुन्छ भन्छन्। हेर केटाकेटीहरू सबै थोक गर तर बिहे नगर होइन, बिहे गर्नु हुँदैन। त्यहाँ यति खर्च धुमधाम गरेर खर्च गरेर बिहे गर्नुपर्छ, लास्टमा गएर के मिल्दैन के मिल्दैन फेरि सकियो। त्यही भएर सो मेरो अनुसारले चल्छ भने बिहे नगर, जिन्दगी लाइफ एक्लै चिलमा बस होइन। सो गाइज म पनि आइसकेको छु, बिहेको धेरै कुरा नगरौँ। अहिले यहाँ बेहुलाहरू भेट्टायो भने, बेहुली भेट्टायो भने मार्छन् होला मलाई, भन्छ हामी बिहे गर्दैछौँ त तँलाई किन टाउको दुखो भनेर होइन। सो त्यस्तै हो, केही छैन, गर्नुपर्छ बिहे, गर्नु हुँदैन गर्नुपर्छ है। गर है गर, हामीलाई पनि यसो बोलाउनु, इन्भाइट दिनु होइन। के साह्रो एक्लै एक्लै बिहे गरेको हो सबैजनाले, हामीलाई पनि बोलाउनु पर्दैन यस्तो जन्ती, हामी पनि जान्थ्यौँ, जन्तीमा नाच्छौँ होइन। तर केही छैन, अब अरूको जन्ती नगए भने नि अब कसै कसैको जाउँला होइन। सो त्यस्तै हो। सो गाइज होइन, म पनि अब हिँड्दै हिँड्दै आधा बाटोमा मामाले छोडिदिनु भयो, उता जानुभयो लाइफ लाइनतिर। म पनि अब पसल पुग्न आँटेको छु। यहाँनिर मैले पनि आज कैँची सैँची सबै लगेको छु क्या। मलाई अरूको कैँची माग्दै के भन्छ युज गर्थेँ नि, मलाई अब त्यो अलिकति अडा लाग्यो क्या, अनि त्यही भएर मैले कैँचीहरू आफ्नै नै बोकेको, कैँची बबिन केसहरू सबै। त्यस्तै हो। अनि अब यहाँ कति मान्छे उफ भाइ उफ, गलिसक्यो यार, बेहुला बेहुली हेर्दा हेर्दा बाटोमा। सो गाइज म 1 घन्टा भइसकेको थियो सिटी मामाको पर्खाइमा बसेको थिएँ। यतै आन्टीको घरमा बसेको थिएँ कि जहाँ काम सिक्छु त्यहाँनिर बसेको थिएँ। 1 घन्टा भइसक्यो आउँदो छैन, के गर्नु गाह्रो छ, टाउको दुखिसकेको छ होइन। अब कतिखेर आउनु छ, कतिखेर के गर्नु छैन। अब ढिकुटी चोकतिर बोलाउनु छ अब मामाले, अब ढिकुटी चोक जाने, अब त्यही हो। सो त्यस्तै छ होइन, के गर्ने गर्ने अल्छी, आज अल्छी लाग्ने दिन पनि यस्तो होइन। आज मेरो काम पनि पुरा हुँदै छैन के, यस्तो एउटा लुगा सिन्नलाई 3-4 दिन लागिसक्यो। के गरेर कसरी सिक्छु होला म यो सोचिराख्दैछु क्या। टाइमै मिल्दैन। बिहान के भन्छ कति बजे 11 बजे आउनुपर्छ, 11-12 बज्छ। अनि 11 बजे 12 बजेपछि फेरि 2-3 घन्टामा के गर्नु कसो गर्नु सिक्नु के गर्नु होइन। सो त्यही हुन्छ क्या। अनि त्यसै टाइम नै बित्छ, बितेपछि अनि सिक्न मतलब 3 दिन 4 दिन लाग्छ एउटा लुगा सिलाउनलाई। अब घरमा मसिन हुन्थ्यो, घरमा पनि सिलाउँदा हुन्थ्यो, त केही हुँदै थिएन। घरमा मिसिन पनि छैन, अब यही पसलमा छ, त्यही भएर के गर्नु। बाटो पनि यहाँको यस्तो बिग्रिएको छ कि के भन्नु। अब ढिकुटी चोक बोलाउनु छ, अब कति घन्टा लाग्छ उहाँलाई आउनलाई, अब 1 घन्टा लाग्छ कि 2 घन्टा आउनु लाग्छ थाहा छैन। सो होइन, अब टाइम त लाग्छ मलाई थाहा छ होइन, त मैले हिँडिसकेँ। अब उभिनुपर्छ त्यहाँ, उभिन यस्तो मलाई गाह्रो लाग्छ नि उभिन, पुरै नगर्नु। अनि यस्तो चिसो चिसो मौसम पनि छ होइन, सो टाउको पनि दुखिराख्दैछ यो चिसोले गर्दाखेरि। अल्छी के गर्नु अब। अब यहाँ बाटो यस्तो बाटो बनाएको छ, सो बाटो यस्तो बनाएको छ, यस्तो गरेको छ, हेर्न सक्नुहुन्छ। भर्खर पुरेको छन् क्या बाटो नै होइन। यस्तो चिसोमा उहाँ सिस्टरले के लुगा लगाउनु भएको होला, हामीहरू त फुल लुगा लगाएर हिँड्दा पनि जाडो न जाडो हुन्छ। अब हो माने ज्यू तपाईँलाई केही छैन, आफ्नो आफ्नो हो, हो कि होइन। सो हिँड्दा हिँड्दै के गरौँ, आज कोही आएको थिएन। भोलि पनि छुट्टी, भोलि आनन्दले सुत्छु घरमा, भोलि आनन्दले सुत्छु। ल गाइस कन्टिन्यू ब्लग, के बोलौँ बोलौँ भएको छ। सो गाइस होइन, मामालाई पर्खिँदा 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 होइन यत्रो बेर भइसक्यो होइन। अब मैले भर्खर फोन अघि फोन गरेको कति मिनट भयो एकछिन ल, म मिनट हेरेर म भन्छु ल कति मिनट भयो फोन गरेको। खै हौ खुलेन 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 खुलेन। 5 मिनट भइसक्यो मैले कल गरेको होइन। 5 मिनटमा मामा उहाँ हुनुहुन्थ्यो, के भन्छ घरमा, ए सरी आमचोकतिर, हाम्रो घरतिर होइन। अब हेर्नुभयो 5 मिनटमा अब भन्दैछ अझै मलाई आउनलाई 20 मिनट लाग्छ। अब 20 मिनटमा होइन पर्खिँदा के हुन्छ होला हालत। यहाँ सबजनाले गर्लफ्रेन्ड बोयफ्रेन्ड गइराख्दैछ, यहाँ म के गर्लफ्रेन्ड बोयफ्रेन्ड हेर्दै बस्नु? कोही रोज लिएर जाँदैछ, कोही के लिएर जाँदैछ, कोही के लिएर जाँदैछ। आफू भनेको सिटीलाई पर्खिँदा बस्दैछु। गाह्रो छ, गाह्रो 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 गाह्रो, लास्टै गाह्रो छ। सो होइन, अब के गर्नु, सिटी मामालाई पर्खिँदै बस्ने, अर्काको गर्लफ्रेन्ड बोयफ्रेन्ड हेर्दै उभिँदै, जोडी जोडी जाँदैछन्, आफू भनेको सिङ्गल। अब के गर्नु हौ, अल्छी लाग्दैछ, कतिखेर आउने कतिखेर, एउटा चिनेको सिटी पनि जाँदैछैन कि। अझ भन्नुहुन्छ होला किन पर्खेको भनेर नि। म खासमा भनौँ, म जहिले अरू सिटीमा नै हिँड्ने मान्छे होइन, अरू मतलब ढिलो हुन्थ्यो भने अरू सिटीमा नै हिँड्थेँ होइन। अनि आज म यो सिटीमा किन हिँड्दैछु भनेपछि चिनेको सिटीमा किन हिँडिन्छ थाहा छ नि, अब भन्नु नै पर्दैन पुरै कुरा, सबै कुरा। जो बाटोमा कतिखेर आउनु छ होला पर्खिँदैछु, पर्खिँदा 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 रात बित्छ। आधा एक घन्टा भइसक्यो। मैले एक घन्टा मैले अगाडि मैले कति बजे मैले फोन गरेको थिएँ ल, कति बजे फोन गरेको थिएँ, कति बजे, 7 बजी 7 मिनट भइसक्यो यार। एक घन्टा भयो ठ्याक्क, एक घन्टा अगाडि मैले फोन गरेको थिएँ उहाँलाई। अब कतिखेर आउनुहुन्छ थाहा छैन, पर्खिँदा पर्खिँदा आउँदै हुन्छ कि आउँदैछ एउटा रातो रातो सिटी, तर मामा हो कि होइन त्यो त थाहा छैन। रातो सिटी आयो बट मामा हो कि होइन थाहा छैन। मान्छेहरू जाँदैछन्, छुट्टी भइसक्यो, केटाकेटीहरू पनि स्कुलको। म भनेको बाटोमा नै उभिँदै बसेँ। कहाँ अहिले भर्खर रातो सिटी देखिएको थियो यार, कहाँ गयो? होइन रहेछ यार, मामा नै होइन, मामा हुनुहुन्न रहेछ, अरू नै रातो सिटी थियो। कति घन्टा लाग्छ हौ, टाउको दुखिसक्यो पर्खिँदा। तपाईँहरूलाई मलाई त लास्टै अल्छी लाग्छ यार, मलाई आइया त्यो त पनि कैँचीले हाने कि। अब के गरौँ, हिँड्दै जाँदा गरी हिँड्दै जाँदा जान्थ्यो होला नि म, तर के भन्छ आधा बाटोसम्म हिँड्दै जानु पर्यो। फेरि यस्तो हुन्छ कि फेरि आधा बाटो हिँडेपछि फेरि गोल गोल घुमाउनुहुन्छ, फेरि यताउता घुम्नुपर्छ होइन, त्यही भएर। आम त हस्पिटलको बस गइरहेको छ यार। पर्खाइमा टाइम बित्यो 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 संसारमा। म अब हिँड्छु, कुछ भी हो जाए हिँडेंगे हम हिँडेंगे। जो अब त म कसो भनेको पैदल नै हिँडिदिन्छु यार, यात्रा पैदल यात्रा होइन। अब अर्काको बोयफ्रेन्ड अर्काको गर्लफ्रेन्ड हेर्दै आनन्द, आँखालाई के भन्छस् के आँखालाई के अरे सेकाउँदै होइन। अब आफ्नो त छैन, अब अरूको नै देख्दै हिँड्नुपर्छ होइन। सो अरूको नै हेर्दै हिँड्ने अनि आफू क्या दामी यार। मलाई रोज बहुत मनपर्छ, बट पीडा भनेको अहिलेसम्म मलाई कसैले रोज दिएको छैन। सिरियसली भनौँ भने तपाईँहरूलाई झुटो बोले जस्तो लाग्छ। अनि कसै कसैले भन्छ नि तेरो जस्तै थोबडा भएको मान्छेलाई कसले रोज दिन्छ यार, मभन्दा खराब थोबडा भएको मान्छेलाई पनि रोज मिल्छ, बट मलाई त मिलेको छैन अहिलेसम्म। रोजकै एउटा चक्लेट पनि कसैले गिफ्ट दिएको छैन। I know चित्त त छैन दुखेको, बट किन दुखाउनु, कोही आफ्नो हुन्थ्यो भने नदिँदाखेरि त चित्त दुख्थ्यो, अब कोही आफ्नो छैन अनि सो किन चित्त दुखाउनु होइन, त्यस्तै हो।
यसमा कैँची छ है, कैँची। अब म पनि हिँड्दै हिँड्दै अब म मेबी मेरो ख्यालले नि म आधा बाटो हिँडेपछि अनि आधा बाटो सायद भेटिनु छ होला मामा पनि।
दिदी युट्युब आइडी च्यानलको नाम के छ?
हजुर, युट्युबर कविता, युट्युबर कविता।
हजुर, युट्युबर कविता।
हजुर, ए हस् हुन्छ।
मैले सब्सक्राइब गरिदिनुहोस् ल।
सो होइन, हाई भनिदिनु, हाई। सो होइन, यहाँ बहिनीहरू पनि भेट्टाएँ। अब हिँड्दैछु, आफूलाई नि कस्तो लाग्छ यार होइन, तर जस्ट रमाइलो है, रमाइलो इज रमाइलो होइन। अब म आजको दिन होइन पछाडि हेर्न सक्नुहुन्छ होला होइन, त्यही त एउटा मतलब लाइक खाना खाने ठाउँ होला, एउटा ऊ होला नि। सो होइन, आज भ्यालेन्टाइन डे हो, सबैको बिहे पनि हुँदैछ। के हो आज, आजको दिन होइन, के हो मतलब आज रोज डे पनि के मतलब सिङ्गल मान्छेहरूलाई कस्तो तडुवाएको यार। अब म त बिहे पनि हेर्न पाऊँ, अरूको हातमा रोज पनि हेर्न पाऊँ, my God, यो त अति नै भयो यार। सो होइन, म अब यो सबै देख्न सक्दिनँ हेर्नु होइन। यो ब्यान्ड गर्नु पऱ्यो यार, बिएससी ब्यान्ड गर्नु पऱ्यो। 14 फरवरी छ यो, 14 फरवरी लाइक रोज डेमा ए कसैले यस्तो गर्छ र? जुन दिन के भन्छ यो रोज डे अनि भ्यालेन्टाइन डे हुन्छ त्यो दिन सबजनाले बिहे गर्छन् यार। त्यस्तो त नराम्रो होइन, सिङ्गल मान्छेको माथि कस्तो असर हुन्छ त्यो बुझ्नु पर्ने नि। बिचरा हामी जस्तो सिङ्गलहरू को को छ सिङ्गल है, कमेन्ट गर। म त स्टिल सिङ्गल, तर 14 फरवरीको दिन बोयफ्रेन्डलाई देखाउँछु भन्छु, त्यसरी पनि नभन्नु होइन। अब त्यो त सिङ्गल पनि छु, सिङ्गलको लागि सिङ्गल, मिङ्गलको लागि मिङ्गल होइन। सो हेर, जसको जसको बोयफ्रेन्ड टाढा छ होइन, अब आफ्नो त टाढा छ, त्यही भएर सिङ्गल भन्न मिल्दैछ, किनकि नजिक हुँदै भने एउटा रोज त दिन्थ्यो होला नि रोज डेमा। के गर्नु, एक नम्बरको खडुस छ कि मेरो बोयफ्रेन्ड, थाहा छैन। एक नम्बरको म के भन्छ रोज कि मलाई एउटा चक्लेट पनि दिँदैन, कम्तीको छ। म के भन्छ होइन, 14 फरवरीको मतलब लाइक होइन भ्यालेन्टाइन डे तिमी र म जानुपर्छ घुम्नलाई, 50-50 गर अरे पैसा। यस्तो कसरी हुन्छ? बोयफ्रेन्डले भनेको बोयफ्रेन्डले खुवाउनु पर्ने नि। कन्जुस, मेरो कन्जुस छ कि बोयफ्रेन्ड। मेरो मैले खाएको मैले बिल तिर्नु रे, उसले खाएको उसको बिल तिर्नु रे, यस्तो थोरै न हुन्छ यार। यो त साथी साथी गए जस्तै हुन्छ नि फेरि यार, त्योभन्दा त साथीले नै तिर्दिन्छ होला। गाह्रो छ। सो गाइज होइन, त्यस्तै हो। म पनि हिँड्दा हिँड्दै बाटोतिर म आइसकेँ यहाँनिर। यो कुन चोक भन्छ, त्यही चोक। मलाई यस्तो हिँड्दा ठिक लाग्छ, तर उभिएर पर्खाइमा मलाई ठिक लाग्दैन। सो गाइज होइन, घर आइसकेँ म। अब यहाँ चिया स्या अनि यो चाउमिन साटेको, यहाँ र
यही बेला यही हो।
वाइ वाइ
हेर्नु पर्यो नि त, हो।
रम्पम साटेको।
कहाँ छ, के छ।
अब त्यही खाना आँटेको छु, भोक लागेर मर्न आँटेँ। यहाँ खाना पसाइसक्नु भएको छ भाउजूले होइन।
किन तपाईँहरूलाई ढुङ्गा उतै जाउँ कुरा गर्नु नि, त्यस्तै राम्रो हो कि बवाल बनाएको छ नि
अब त्यस्तै हो। म मिठो त मिठो, पिरो छ,
मैले बुझेँ, म भरे भोलि पर्सि बुझेर भन्नु होला। त्यो दिपाललाई चाहिँ मलाई
पिरो न पिरो छ।
दुईवटा होला खुर्सानी अनि
तिनवटा।
दुइटाले तिरिमिरी देखाउँछु भने तिनवटा। के भयो चारले तँलाई? के भयो?
हो।
बस यतापट्टि आइज। यहाँ यतापट्टि आइज, यतापट्टि आइज। ओइ यता आइज, यहाँ यहाँ बस।
ल गाइस, सो आना यस्तो भयो के, हिजो के भन्छ भिडियो बनाउँदा बनाउँदा मैले भिडियो इन गरिनँ, किनकि खासै मैले भिडियो पनि बनाएको थिएन हिजो, अनि त्यस्तै त्यस्तै नै भयो। अनि आज फेरि म बिहानदेखि नै स्टार्ट गर्दैछु आफ्नो भिडियो। यहाँहरू त हेर्न सक्नुहुन्छ होला, यहाँ लुगाहरू छ होइन, किनकि के भन्छ हिजो के भनौँ हिजो खासै भिडियो पनि उ भएन, अनि यिनीहरू गर्ने पनि गर्न पाइनँ। यहाँ हाम्रो मुला सुकाउँदा हुन्छ, मुला धोएर ऊ बनाउने के भन्छन् सिन्की होइन, सिन्की बनाउने। यहाँ हाम्रो मुवा, यहाँ काम छैन मुवाको, देखाउन कामै छैन, मुवालाई किन देखाउनु पर्यो फाल्तुमा।
ल मलाई देखाउने काम छैन, मलाई देखाउने काम छैन।
आया किन देखाउनु पर्यो।
किन
यहाँ लुगा धुने साबुन, भाँडा मस्काउने साबुन,
साथी मलाई देखाउने काम छैन।
अनि सो यहाँ लुगा धुने आयुष एउटा लुगा धुने साबुन झिक त। अनि
लुगा धुने साबुन झिक त्यही छ त, अनि
त्यो नुहाउने साबुन के
लुगा धुने पनि त्यही छ त।
होइन, लुगा धुने त।
यो पनि लैजा नानी,
यहाँ हेर्नु न, मलाई मुवाले लुगा मात्रै थुपार्नु छ के, साँच्चै भनौँ होइन, साँच्चै भनौँ गाइजहरू होइन, मुवाले
यो पनि हिजो लगाएको, यो नधुमलाई हिजो लगाएको। हजुर म यहाँ कामै गर्दैछु।
मलाई खालि लुगा मात्रै थुपारिदिन्छ क्या, लुगा मात्रै थुपारिदिन्छ, यति लुगा थुपारिदिन्छ।
छोराछोरीले लुगा नधोए के धुन्छ त?
तपाईँलाई के भन्नु। यो साबुन एउटा झिक्नु त, मेरो एउटा हात खाली छैन, छोडिदिनु, मेरो हात नै
त्यहाँ खाली ए खुल्लै थियो होला त।
हेर्नुभयो, यसलाई भन्छन् मेरो हातको जाँगर होइन। सो म यहाँ लुगा के यो बर्को पनि धुने हो।
अँ लैजा नानी लैजा त्यो।
अनि सो यो लुगा हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो माथि कति नाइन्साफी हुन्छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ लुगाहरू पनि हेर्न सक्नुहुन्छ होला। मुवाले मलाई खालि लुगा मात्रै धुलाउनुहुन्छ के, अरू केही होइन। लुगा त रुबीले धुन्छ, किनकि भाउजूले सफा धुनु हुँदैन, किनकि त्यस्तै नै थाहा छ मुवालाई फोहोरी हुनुहुन्छ भाउजू। सो त्यही भएर म अलि सफा धुन्छु लुगा, अनि भाँडा पनि सफै मस्काउँछु। त्यही भएर उहाँले लुगा धोएपछि साँच्चै भनौँ भने के पारा पाराको लुगा धुनुहुन्छ, कहिले के कहिले के। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै लुगा छ। सो म यहाँनिर साबुनहरू पनि ल्याइसकेँ, अब धुन्छु। के गर्नु, हिजो बिहान आजभोलि के अस्तिको पनि यस्तै नै भएको थियो। एन्ड गर्दा गर्दा गर्छु भन्दा भन्दा त्यो के भन्छ यस्तो भयो कि भिडियो पनि खासै राम्रो लामो बनेन, अनि त्यही भएर। सो म अब लु यहाँ माथि अब अलिकति काम छ, मैले माथि ओछ्यान सोछ्यान सबै मिलाइसकेँ। लिनु नुहाउनु गएर 10 दिन, अनि साबुन किन माग्नु भएको?
म नुहाइरहेको।
10 दिन भयो नुहाउनु नभएको।
साबुन त त्यहाँ राख्नु न, अनि के अहिले निकाल्ने थियो नुहाउनुपर्छ भन्ने छ। तपाईँ जस्तो हो, म अघि उठेर नुहाइसकेको, भर्खर उठेर गफ लगाए जस्तो नगर्नु नि।
आमा आमा, यो आजको दिन शनिबार हो नि, त्यही भएर
मैले हिजो नि नुहाएको त, गफ नदिनु न फेरि।
बिहान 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 पूजा गर्नुपर्छ, त्यही भएर नुहाउनु भएको, न त कहाँ मान्छे नुहाउने हो बिहान बिहानै। अब हाम्रो घरमा भाउजूले आज नुहाइदिनु भयो, आज घाम झल्किन्छ।
ल ल, मुख पनि नधोइकन भ्लग बनाउँदैछ, उसको ठुलो गफ।
आज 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 नि यस्तो के, आज के भन्छ मान्छे नि, आज नुहाउनु भएको छ, आज के भन्छ ऊ घाम झुल्किराख्दैछ के, साँच्चै भन्नु त ऊ घाम निस्किरहेको सब। तपाईँ यसरी बिहान बिहान नुहाउनु के भाउजू, बिहान बिहान यसरी घाम निस्किन्छ के जहिले। सो मैले पनि होइन, मैले पनि बिहान उठिकन होइन, मैले माथि ओछ्यान ओछ्यान मिलाएँ, अनि त्यसै त्यसै मिलाएको पनि, अनि मैले पनि मुख धुन त मैले पनि धोएको छैन होइन, बट अब लुगाहरू धोएर अनि धुन्छु। के खाएको नै छैन त लुगा के धुनु होइन। यहाँनिर चिया, अब चिया पकाउने अनि खाने, सबैजनाले खाइसक्नु। आज म 9:30 बजीतिर उठेको त, अनि त्यही भएर मैले पनि हाई आइराख्दैछ। त्यस्तै हो गाइजहरू। अब ड्याडी अब मुला धोएर लग्नुहुन्छ। के बनाउनु ड्याडी?
यसलाई सिन्की फेरि कसले धारो त बन्द गर्दैछ त हौ आन्टीले।
खोइ बन्द जलखडुवाहरूले त बन्दै गरिदिन्थेन हौ। यो जुत्ताको जिब्री कसम भनेको मैले नउठाएर लग्यो भने यहीँ पढेको पढे हुन्छ। यहीँ देख्नुभयो, बढाउ कुच्चे लगाऊ बा, कुच्चे लगाऊ, काम छैन। ल गाइज होइन, त्यस्तै भयो। अब म यो भिडियो यतैतिर एन्ड गर्छु, किनकि जति पनि भयो त्यति नै हाल्दिनँ, अब धेरै पनि अब हाल्दिनँ, यो लामो पनि गर्दिनँ।
अब जति जति बनिसक्यो त्यति बनाउने। ल guys, and bye bye, take care.